दहको प्रयास गरेका गणेश नेपालीको न्यायको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। कस्तो छ त गणेशको अवस्था? सरकारले उपचार खर्च बेहोर्ने भए पनि बाँच्न सक्ने सम्भावना कति? यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन शाहसँगको छलफलपछि निजी क्षेत्र दङ्ग। प्रधानमन्त्री बालेन शाहले के दिए त आश्वासन? यसको पुरा जानकारी। पुत्रको नाममा कहाँ कहाँ कति सम्पत्ति छ त? काठमाडौँ पोखरादेखि तराईसम्म जयवीरको नाममा सम्पत्तिको थुप्रो। त्रिपुरेश्वरमा आत्मदहको प्रयास, राजधानीको व्यस्त सडकमा किन पुगे त एक व्यक्ति यस्तो चरम निर्णयमा? राजधानी विभाग अगाडि आत्मदहको प्रयास गरेका गणेश नेपालीको वीर अस्पतालमा उपचार जारी। कस्तो छ त अवस्था? संवैधानिक परिषद सम्बन्धीको 4 अध्यादेश निष्क्रिय। राष्ट्रपतिले गरे 4 विधेयक प्रमाणीकरण। गणेश नेपालीलाई तत्काल भारत नलैजाने, वीर अस्पतालमै स्वास्थ्य कर्मीको विशेषज्ञ टोलीद्वारा उपचार सुरु। एमाले नेतृत्व पुनर्गठनको पक्षमा 78.6% मत। सर्वेक्षण प्रतिवेदन अनुसार अब नेतृत्व कसले लिने त? एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने पुरापुरी तयारी। देशभर वर्षाको सम्भावना, केही स्थानमा भारी वर्षा हुने। पुनर्गठन कार्यदलको बैठकमा ओलीले भने नेतृत्वबारे धेरै डिबेट गर्नुपर्ने कुरा नल्याउनु। गणेशको आत्मदहको प्रयासपछि प्रेमप्रसाद घटनाबारे बालेन शाहको पुरानो प्रतिक्रिया भाइरल। साथै प्रदेशमा आज भारीदेखि धेरै भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। वर्षामा विपी राजमार्ग अवरुद्ध भए आधा घण्टामै खुलाइने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित एक विशेष समारोहका बीच भोलिदेखि सेना निवृत्त हुने। गृहमन्त्री सुदन गुरुङ अस्पतालमा पुगेपछि प्रधानमन्त्री बालेन शाहको विशेष पहल। गणेश नेपालीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने, थप उपचारका लागि भारत AIIMS लैजाने तयारी। सिराहामा कुटपिटको घटनामा पीडितहरूले र आफन्तमाथि प्रहरीबाटै दुर्व्यवहार। नेपाल टेलिकम र एसिया इन्फोको मर्मत सम्भार ठेक्का वैध, विशेष अदालतले गर्यो यस्तो निर्णय। र मिटर ब्याज पीडितहरू काठमाडौँसम्म पैदल मार्च पास गर्दै डीएसपी चौधरीलाई जिल्ला तानिएको होइन, प्रहरी प्रवक्ताको भनाई। संविधान संशोधनले देश द्वन्द्वमा फस्ने खतरा छ, गगन कुमार थापा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजधानी विभाग अगाडि आत्मदहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ बिहिबार राति वीर अस्पतालमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभागको 3 नम्बर गेटमा दिउँसो बिहिबार आत्मदहको प्रयास गरेका गणेशको उपचार वीर अस्पतालमा भइरहेको छ। घटनापछि गृहमन्त्री गुरुङले अस्पताल पुगेर उपचारमा संलग्न चिकित्सकहरूसँग उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको जनाइएको छ। प्रारम्भिक अनुसन्धानमा राइड सेयरिङ एप मार्फत सेवा दिँदै आएका मुगुको सोरु गाउँपालिका 6 घरमै हाल भक्तपुर बस्दै आएका गणेश नेपालीले चलाएको बाप्र 02 064 प 3250 नम्बरको मोटरसाइकलमा काठमाडौँ महानगरपालिका प्रहरी बलले हुइलक लगाएपछि विवाद परेको थियो। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिर मोटरसाइकल राख्दा पनि किन हुइलक लगाएको भन्दै प्रश्न गरेका थिए। महानगर प्रहरीसँग विवाद चर्किएपछि उनले मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खन्याई आगो लगाएको जनाइएको छ। घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा गणेश र ड्युटीमा खटिएकी नगर प्रहरी महिला प्रहरीबीच हुइलक लगाउने विषयमा भनाभन भएको देखिन्छ। महानगर प्रहरीले जरिमाना बुझाएपछि मात्र हुइलक खोलिने अडान लिएको थियो। गणेश बिहिबार बिहान बालाजीस्थित दाईको डेराबाट राइड गर्न निस्किएका थिए। परिवारका अनुसार उनी पत्नी र छोरासहित भक्तपुरमा बस्दै आएका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिराखेको छ। त्यस्तै त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचारका लागि आवश्यक परे भारतको नयाँ दिल्ली लैजाने विषयमा सरकारले छलफल थालेको छ। घटनालाई गम्भीर रूपमा लिँदै प्रधानमन्त्री बालेन शाहले बिहिबार राति गृहमन्त्री सुदन गुरुङलाई वीर अस्पतालमा पुगेर घाइते गणेशको स्वास्थ्य अवस्थाबारे जानकारी लिन निर्देशन दिएका थिए। सोही अनुसार गृहमन्त्री सुदन गुरुङ अस्पतालमा पुगेर उपचारमा संलग्न चिकित्सकहरूसँग छलफल गरेको जनाइएको छ। अदालतका प्रेस विज्ञ दिपा दाहालका अनुसार गणेशले आत्मदहको प्रयास गर्नु अत्यन्तै गम्भीर घटना भएकाले त्यसको उनको ज्यान बचाउन सरकारले सबै सम्भव प्रयासहरू गर्ने प्रधानमन्त्रीले निर्देशन दिएको जनाइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। सङ्घीय संसदबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण निवारण दोस्रो संशोधन, सरकारी पहिलो संशोधन र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेको शीतल निवासले जानकारी दिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन कार्यदललाई प्रतिवेदन विवाद हुने कुरा नराख्न निर्देशन दिएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको कार्यदलको बैठकमा ओली प्रमुख अतिथिका रूपमा सहभागी थिए। बैठकमा महासचिव शङ्कर पोखरेलले प्रतिनिधिमूलक सुझाव प्रस्तुत गरेको जनाइएको छ। नेताहरूका अनुसार कार्यदलले लिएको सुझावमा पार्टी शुद्धिकरण, सङ्गठन सुदृढीकरण, नेतृत्व परिवर्तनको नेतृत्व कार्यशैली सुधार र जनतासँगको सम्बन्ध थप मजबुत बनाउने विषयमा केन्द्रित रहेको छ। पोखरेलको प्रस्तुति दिएपछि ओलीले प्रतिवेदन बनाउँदा नेतृत्व लगायतको विषयमा धेरै बहस गर्नुपर्ने कुरा नराख्न आग्रह गरेका थिए। महासचिवले तलबाट आएका प्रतिनिधिमूलक सुझाव प्रस्तुत गर्नुभएको थियो। अध्यक्षले नेतृत्वबारे डिबेटमा जाने गरी नल्याउनुहोस्, निष्कर्ष चाहिँ तपाईँहरूकै हो, एक नेताले भनेका छन्। ओलीले प्रतिवेदनमा सचिवालयमा छलफल गरौँला भन्ने धारणा राखेका थिए। उनी लामो समयसम्म बैठकमा बसेनन्। देशव्यापी सुझाव सङ्कलन अभियानबाट साझा सुझावका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी कार्यदलका संयोजक रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेललाई दिएको छ। कार्यदलले देशका 13 स्थानमा सुझाव सङ्कलन कार्यक्रम गरेको थियो। सुझाव सङ्कलन अभियानबाट प्राप्त राय, सुझाव र निष्कर्षलाई समेटेर प्रतिवेदन तयार गरिने उपमहासचिव लेखराज भट्टले जानकारी दिए। तलबाट आएका सुझावलाई जस्ताको तस्तै प्रतिवेदन बनाउने र 5 दिनपछि बैठक बसेर छलफल गर्छौँ उनले भनेका छन्। सचिव पद्म अर्यालका अनुसार प्रतिवेदनको मस्यौदा तयार भएपछि कार्यदलका सदस्यहरूलाई लागेको कुरा थप गरेर सचिवालयमा लगिनेछ। तलबाट आएका सुझावको आधार बनाएर प्रतिवेदन बनाउने भन्ने आएको छ। प्रतिवेदनमा मस्यौदा आइसकेपछि आफूहरूलाई लागेको कुरा थप गरेर सचिवालयमा लैजान्छौँ उनले भनेका छन्। सातवटै प्रदेशमा आज भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पूर्व अनुमान गरिएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा एक दुई स्थानमा समेत भारी वर्षा र धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागले दिउँसो देशभर अधिकांश स्थानमा बादल लाग्ने प्रश्न पारेको छ। हिमाली भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। पहाडी भूभागमा धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई भूभागको केही स्थानमा, मधेस र कोशी प्रदेशको तराईका भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। विभागले राति देशभर अधिकांश स्थानमा बादल लाग्ने बताएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा केही स्थानमा, लुम्बिनी प्रदेश र कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। तराईका भूभागमा धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही तलमाथि रहेको विभागले जनाएको छ। उता नेपालको उद्यमी व्यवसायलाई सम्भवतः इतिहासमै सबैभन्दा उकुस मुकुसको अवधि रह्यो। गएको 100 दिन यस अवधिमा सरकारले थुप्रै उद्यमी व्यवसायलाई थर्काउने तर्साउने मात्र गरेन, केहीलाई पक्रिएर प्रहरी हिरासतमै राख्यो। अपवाद बाहेक सार्वजनिक समारोहमा सरकार प्रमुख अर्थात् बालेन्द्र शाह, प्रधानमन्त्री शाह देखिएनन्। त्यसो भएर कसैसँग संवादमा उनीसँग अन्तर्क्रियाको मौका मिलेन। यसअघि कुनै पनि प्रधानमन्त्रीसँग व्यवसायीले आफ्नो सुख दुःख सुनाउन राख्न पाउँथे। सर्वसाधारणले पनि निरङ्कुश पञ्चायतको बेला वा राजा ज्ञानेन्द्रको हुकुमी शासनलाई पनि यति विधि संवादहीनता र त्रासको वातावरण बेहोरेन निजी क्षेत्रले। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सरकारका मन्त्रीले फिल्डबाट निर्माण व्यवसाय पक्रेर लगे, कतिको खुट्टा भाँच्छु भने त कतिले त साँच्चीकै धरपकड गरे। पहिला थुन्ने र पछि सुन्ने नीति झन्डै दुई तिहाई सांसद निर्वाचित गर्न सफल पार्टीको सरकारले गर्यो। यसै पनि शिथिल अर्थतन्त्र लगानीको प्रतिकूल वातावरण भएको बेला सरकारी रवैयाले निजी क्षेत्र त्रासदीमा बाँच्यो। बुधबार चाहिँ सरकारको कार्यशैलीकोले कोल्टे फेर्यो। प्रधानमन्त्री शाह स्वयंले निजी क्षेत्रका नेता र अगुवासँग प्रत्यक्ष संवाद गरे। सरकारसँग एक किसिमको आइस ब्रेक जस्तो भएको यो संवादमा सहभागी अनुसार प्रधानमन्त्री शाहले सरकारले नीतिगत सहजीकरण र न्यूनतम पूर्वाधार बनाइदिने हो, अरू काम निजी क्षेत्रले गर्ने हो भने यथार्थमा भन्ने हो भने सरकारले कर्तव्य नीति र वातावरण निर्माण गर्ने हो, काम निजी क्षेत्रले गर्ने हो। हामीले अङ्गीकार गरेको लोकतान्त्रिक परिपाटीले यसै भन्छ। तर सुरुवाती क्षणको हेर्दा उद्योग धन्दा र सरकारले नै चलाउने मनसुबा प्रधानमन्त्री शाहको देखिन्थ्यो। यसबीच यही मान्यतामा अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि शाहको अन्तरसङ्घर्ष चलेको छिपेन। संवाद र छलफलको पहिलो सकारात्मक पक्ष भनेको संवादहीनताको अन्त्य नै हो र त्यसपछि प्रधानमन्त्रीमाथि उत्पन्न अनुत्तरदायी कार्यशैलीको संशयलाई पनि यसले एक प्रकारको सम्बोधन गरेको थियो। तर्सिएको निजी क्षेत्रप्रति प्रधानमन्त्री उत्तरदायी हुन खोजेको सन्देश यो संवादले दिएको छ। सरकारले 5 वर्षमा 7% आर्थिक वृद्धि लक्ष्य राखेको छ। यस सन्दर्भमा पनि निजी क्षेत्रलाई विश्वासमा लिएर अर्थतन्त्रको आयाम फराकिलो बनाउने सरकार आफै अग्रसर हुनुपर्ने थियो। सरकारले लगानी गर्ने वा उद्योग व्यवसाय चलाएर साध्य हुने कुरा होइन। त्यो अभ्यास हामी कहाँ र संसारमा धेरै देशमा असफल सिद्ध भइसकेको छ। समाजवादी चीनले पनि खुल्ला र उदार नीति लिएर निजी सम्पत्तिको अधिकार प्रत्याभूत गरेको छ। स्वदेशी मात्र नभई विदेशी निजी क्षेत्रलाई व्यवसाय र उद्योग धन्दा खुला हृदयले स्वागत गरेको छ। तसर्थ नेपालले निजी क्षेत्रको अहम भूमिका र योगदानको आवश्यकतालाई नजरअन्दाज गर्न सक्दैन भन्ने महसुस सरकारलाई हुन सकारात्मक रहेको छ। सरकारले संवाद मार्फत निजी क्षेत्रलाई आश्वस्त बनायो। अब व्यवहार चाहिन्छ। निजी क्षेत्र र लगानी मैत्री नीति तथा वातावरण बनाउनुपर्छ। हो, सरकारले सुशासनका लागि जुन दृढता राखेको छ त्यसमा कुनै सम्झौता जरुरी छैन, तर इमान्दारीपूर्वक लगानी र व्यवसाय गर्नेहरू विश्वस्त हुनुपर्छ। उनीहरूको संरक्षण सरकारले गर्नुपर्छ। प्रक्रिया र प्रणालीगत झन्झटबाट निजी क्षेत्रलाई मुक्त गरिदिनुपर्छ। कमजोरी गर्ने राज्य संयन्त्रलाई नै सेटिङ चलाएर दलीयकरण गर्नेलाई फोक्का फुवाल गर्न हुन दिन हुँदैन, सिधै कारबाही हुनुपर्छ। संवादको साँच्चीकै स्थायी संयन्त्र बनाएर प्रधानमन्त्रीले निजी क्षेत्रलाई विश्वासमा लिए भने सरकार स्थिर रहिरहने भइरहने ठानिएको यो बेला समृद्धिका पाइला धेरै चालिने सम्भव देखिएको छ। उता 2079 माघ 11 गते इलामको युवा उद्यमी प्रेमप्रसाद आचार्यले संघीय संसद भवन अगाडि आत्मदाह गरेपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत त्यस घटनालाई राज्यको चरम असफलताको संकेत भएको टिप्पणी गरेका थिए। त्यतिबेला उनले फेसबुकमा लेखेका थिए, सबैभन्दा ठूलो कारण राज्य हो र राज्य सबैभन्दा भयानक संकेत राज्यको चरम असफलता हो। भविष्यमा यस्ता घटना दोहोरिन नदिन महानगरले सिप विकास र रोजगारी सृजनासँग सम्बन्धित संरचना निर्माण गर्ने प्रतिबद्धता पनि जनाएको थिए। त्यसयता शाह मुलुकको प्रधानमन्त्री बनेका छन्। यसैबीच बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा राजधानी विभाग अगाडि 25 वर्षीय गणेश नेपालीले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाएका छन्। मुगोस्वरू गाउँपालिका एक घर भई हाल भक्तपुर बस्दै आएका गणेश कृषि विषयमा स्नातक उत्तीर्ण हुन्। रोजगारीको अभावपछि उनी विगत 2 वर्षदेखि काठमाडौँमा पठाउ चालकका रूपमा काम गर्दै आएका थिए। प्रत्यक्षदर्शीका अनुसार सडक छेउमा पार्किङ गरिएको मोटरसाइकलमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले नियन्त्रणमा लिन खोजेपछि गणेशले मोटरसाइकल आफ्नो परिवारको जीविका उपार्जनको मुख्य आधार भएको भन्दै नलान आग्रह गरेका थिए। त्यसपछि उनले शरीरमा पेट्रोल छर्किएर आगो लगाएका छन्। घटनापछि गम्भीर घाइते भएका गणेशको शरीरको करिब 60% भाग जलेको बताइएको छ। उनको वीर अस्पतालको सघन कक्षमा उपचार आइसियुमा भइराखेको छ। यस घटनाका पछि सामाजिक सञ्जालमा प्रेमप्रसाद आचार्यको आत्मदाहपछि शाहले व्यक्त गरेको धारणा पुनः चर्चामा आएको छ। यति बेला उनले राज्य निकाय र जनप्रतिनिधिले नागरिकप्रति जिम्मेवार हुनुपर्ने तथा यस्ता दुःखद घटना दोहोरिन नदिने सबै आफ्नो दायित्व पूरा गर्नुपर्ने बताएका थिए। उता संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका बहालवाला रजिस्ट्रार मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। 14 महिनादेखि रिक्त प्रमुख निर्वाचन आयुक्तको पदपूर्ति गर्ने क्रममा मन्त्री परिषदले कार्कीको नाम अगाडि सारेको छ। कार्कीसँगै आयोगको आयुक्तमा पूर्व प्रहरी नायक महानिरीक्षक राजीव सुब्बा र निर्वाचन आयोगका पूर्व कर्मचारी गुरुप्रसाद वाग्ले सिफारिसमा परेका छन्। वाग्ले आयोगको पूर्व उपन्यायाधिवक्ता हुन् र सेवानिवृत्तपछि कानुन व्यवसायमा सक्रिय छन्। संवैधानिक नियुक्तिमा अलग अलग शक्ति केन्द्रको कोटाबाट 3 जना सिफारिस भएको चर्चा चलेको छ। न्याय क्षेत्रमा चलेको चर्चा अनुसार कार्की प्रधान न्यायाधीश मनोज कुमार शर्मा, सुब्बा प्रधानमन्त्री बालेन्द्र शाह र वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने कोटाबाट सिफारिस परेका छन्। कानुन व्यवसायीले यसलाई काङ्ग्रेस, एमाले र माओवादी समयमा देखिएको संवैधानिक निकायको भागबण्डाको अभ्यासलाई नयाँ दलमा फरक शक्ति केन्द्रको नाममा दोहोरिन थालेको संकेतको रूपमा हेरेको जनाएको छ। सुब्बा र वाग्ले भन्दा बढी चर्चा प्रमुख निर्वाचन आयुक्त सिफारिस भएका कार्की र मोरङ इटहरी घर भएका कानुन व्यवसायी र सरकारी र वकिल हुँदै न्याय सेवामा आएका उनी 12 साउन 2082 मा सर्वोच्च अदालतको रजिस्ट्रारमा बढुवा भएका थिए। यसअघि उच्च अदालतका पाटन रजिस्ट्रार थिए। 58 वर्षको उमेरका हदका कारणले कार्की 18 साउन 2084 मा अवकाश जाँदै थिए, तर अवकाश जानु अघि नै उनी प्रमुख निर्वाचन आयुक्तमा सिफारिस भएका छन्। सिफारिस हुँदा उनी सर्वोच्च अदालतको रजिस्ट्रार पदमा बहाल थिए। सिफारिस अघि उनले पदबाट राजीनामा दिएका थिएनन्। कार्कीको प्रमुख निर्वाचन आयुक्त बनाउन न्यायाधीश शर्माले जोडबल गरेको चर्चा न्यायालय क्षेत्रमा छ। सर्वोच्चको विगतको शर्मा र कार्कीको सम्बन्ध त्यति चर्चामा थिएन, तर शर्मा प्रधान न्यायाधीश सिफारिस भएपछि उनीहरूबीचको सम्बन्ध र निकटता एकाएक चर्चामा आएको थियो। कानुन व्यवसायीहरूका अनुसार संवैधानिक परिषदले वरिष्ठता न्यायाधीशलाई पन्छाएर शर्मालाई प्रधान न्यायाधीश बनाउने बाटो तय गर्दा कार्की सहयोगी देखिएका थिए। शर्मा प्रधानमन्त्री बालेन्द्र शाहको चाहना अनुसार प्रधान न्यायाधीश बनेको दावी न्याय क्षेत्रमा व्यक्तिहरूको रहेको छ। त्यसैले कार्की र शर्मा सरकार दुवैलाई गुण लगाएको चर्चा न्याय वृत्तमा ओपन सिक्रेट जस्तै छ। त्यही गुण तिर्न शर्माले आफ्नो कोटामा कार्कीको नाम जोडिने गरेको र प्रधानमन्त्री सहित संवैधानिक परिषदका सदस्यहरू त्यसमा सहमत भएको वरिष्ठ अधिवक्ताले बताएका छन्। उता असारको चर्को घाममा जनकपुर धामको तिरुवागाछीबाट 100 मिटर ब्याजी फेरि काठमाडौँ पैदल यात्रा मार्च पास सुरु गरेका छन्। पटक पटक न्यायको खोजीमा सङ्घीय राजधानी काठमाडौँ पुगेका उनीहरू यसपटक नयाँ माग लिएर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो पहिलो चुनावी सभा तिरुवा गाछीबाट सुरु गरेको चुनावी बाचा सम्झाउन हिँडेका छन्। आजदेखि सुरु भएको 15 दिने पैदल यात्रामा करिब 500 मिटर ब्याजीहरू सहभागी छन्। उनीहरूको उद्देश्य नयाँ माग राख्नु होइन, सरकारले चुनाव अघि गरेको प्रतिबद्धता सम्झाउनु हो। सरकारले मिटर ब्याजीलाई प्राथमिकतामा राखेर बाचा गरे पनि कार्यान्वयनमा कुनै ठोस प्रगति नभएको उनीहरूको आरोप रहेको छ।